हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
मत्ती 28:18, 19, 20 पद। मत्ती 28:18 देखि। अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ। यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेलाबनाओ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्रआत्माको नाममा बप्‍तिस्‍मादेओ। मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाओ। अनि हेर, म सधैँभरि, संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन। लुका 24:47, लुका 24:47। अनि यरूशलेमदेखि सुरु गरेर सबै जातिहरूका बीचमा उनैको नाममा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ। एउटा कुरा यहाँ भनिहाल्छु, पहिला पश्चाताप कि पहिला पाप क्षमा भएको कुरा छ? भन्नुहोस् त, भन्नुहोस् त विश्वासीहरूले, पहिला पश्चाताप गरेर पाप क्षमा पाएको छ कि पाप क्षमा पाएर पश्चाताप गर्ने कुरा छ भनेको? पश्चाताप। यसकारण पश्चाताप गर्नुपर्छ पाप क्षमाको लागि। जसले म जन्मेको पापी रहेछु प्रभु भनेर पश्चाताप गर्छ, प्रार्थना गर्छ, उसले पाप क्षमा पाउँछ। मत्तीको किताबमा पढ्यौँ, परमेश्वरले आज्ञा गर्नुभएको छ, जाऊ सारा संसारमा प्रचार गर, अनि विश्वास गर्नेलाई पिता पुत्र पवित्रआत्माको नाममा बप्‍तिस्‍मादेओ। परमेश्वरको आज्ञा हो यो। अनि त्यसले गर्दाखेरि यो ब्याप्टिजम, विवाहको सेवा, यो रीति होइन, यो परमेश्वरको क्रम हो। परमेश्वरको क्रम अनुसार हामीले गर्नुपर्छ। जब परमेश्वरको क्रम अनुसार गर्छौँ तब त्यहाँ परमेश्वरको महिमा हुन्छ अनि हामीले आशिष पाउँछौँ। बुझ्नुभयो त? अब यो बप्‍तिस्‍मा लिनु भनेको प्रमाण दिनु हो। अघि प्रमाण दिनु भनेको के हो? मैले प्रभुलाई विश्वास गरेँ, अघि प्रभुले मेरो पाप क्षमा गरिदिनु भयो, म पवित्र भएँ, मुक्ति पाएँ। अब प्रमाण दिनु भनेको चाहिँ एक प्रभुको, दुई प्रभुको, तीन प्रभुको भन्नु हो नि। फेरि प्रभुको भनेपछि प्रभुको इच्छाअनुसार जीवन जिउनुपर्छ। 1 2 3 चाहिँ प्रभुको भन्ने, काम चाहिँ संसारको गर्ने, अधर्म पाप पनि गर्ने भने त त्यो त झुट्टा हो फेरि। बुझ्नुभयो त? यस्तो कुराहरू हुन्छ। बुझ्नुभयो? त्यसले गर्दाखेरि अघि यो बप्‍तिस्‍मा लिनु प्रमाण दिनु हो। म पक्का ख्रिस्टको चेला हुँ, चेली हुँ भन्नु हो। अर्को कुरा, बप्‍तिस्‍मा लिनु भन्नुको मतलब चाहिँ अघि मुक्ति पाउनु भनेको होइन। बप्‍तिस्‍मा लिएर मुक्ति पाउने पनि होइन, बप्‍तिस्‍मा लिएर स्वर्ग जाने पनि होइन। भनेपछि नलिए पनि हुने रहेछ भन्नु पनि सकिन्छ, तर फेरि लिनुपर्छ। बप्‍तिस्‍मा लिनु भनेको चाहिँ प्रभुको आज्ञा पालन गर्नु भनेको हो। कतिले यो बप्‍तिस्‍मालाई प्रभुको दोस्रो आज्ञा भन्छ, तर वास्तवमा यो प्रभुको पहिलो आज्ञा पालन गर्नु, विश्वास गर्नु है, त्यो आज्ञा पालन गरेको मानिँदैन। त्यो त उसलाई इच्छा भयो अनि विश्वास गर्ने। बप्‍तिस्‍मा लिनु भनेको पहिलो आज्ञा पालन गर्नु। बुझ्नुभयो त? त बप्‍तिस्‍मा अघि यस प्रकारले लिनु नै पर्छ। जस्तो कि छोराछोरी हुन्छ आमा बाबुको, आमा बाबुले भनेको मान्यो, आज्ञा पालन गर्यो भने छोराछोरीले आमा बाबु खुसी हुनुहुन्छ। त्यस्तै प्रकारले हामीले जब बप्‍तिस्‍मा लिन्छौँ, प्रभु खुसी हुनुहुन्छ। अहिले पछि वर्णन गरौँला। बप्तिस्मा लिनु भनेको धार्मिकता पुरा गर्नु हो, एउटा कुरा बुझ्नुभयो। यो मत्ती 3:15 लेखिएको छ। दोस्रो कुरा, बप्तिस्मा लिनु भनेको परमेश्वरलाई धर्मी ठहराउनु, लुका 7:29 लेखिएको छ। अहिले भ्यायो भने पढौँला। त कतिले प्रभुलाई विश्वास गरेको धेरै वर्ष भएको हुन्छ, बप्तिस्मा लिन चाहिँ एकदमै गाह्रो मानिराखेको हुन्छ। त्यो गलत हो। बप्तिस्मा लिने मान्छे कति डराउँछ, किन डराएको त्यो कारण पनि बताइदिन्छु। बप्तिस्मा लिएपछि पाप पो गरिहाल्छु कि भनेर बप्तिस्मा लिनु पनि डराउँछ। तर यो बप्तिस्मा लिनु भनेको आज्ञाकारिताको पहिलो कदम उठाउनु हो। जसले बप्तिस्मा लिएर आज्ञाकारिताको पहिलो कदम उठाउँछ अथवा बप्तिस्मा लिन्छ, त्यसपछि प्रभुले उसलाई साथ गर्नुहुन्छ नि त, हो कि न भन्नुहोस् त? हो, प्रभुले साथ गर्नुहुन्छ। भनेपछि धेरै वर्ष भएर पनि बप्तिस्मा नलिनु यो गलत हुन्छ। किनभने प्रेरितको किताब 8 अध्यायमा त्यो नपुंसक भन्ने एउटा व्यक्तिले अघि जुन दिन फिलिपबाट प्रभु यीशुको विषयमा सुसमाचार सुन्यो, त्यही दिन उसले ब्याप्टिजम लियो। यो प्रेरित 8 अध्यायमा लेखिएको छ। अनि खोल्नुहोस् त प्रेरित 8 अध्याय। अनि बप्तिस्मा यस प्रकारले खुसी र आनन्दको साथमा र पाप क्षमाको निश्चयतामा आएर बप्तिस्मा लिएपछि ऊ रमाउँदै रमाउँदै जान्छ। म पढिदिन्छु है, प्रेरित 8:36 माथिदेखि पढ्नुहोस् तपाईँले, 26 देखि, अहिले पढौँ 36 देखि। अब यहाँ फिलिप र त्यो नपुंसक चाहिँ रथमा जाँदैछ। अनि बाटोमा जाँदै गर्दा उनीहरू कुनै पानी लिएर आइपुगे। अनि नपुंसकले भने, हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बप्तिस्मा लिन केले रोक्छ र? अनि फिलिपले भने, तपाईँले सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ भने तपाईँले लिन सक्नुहुन्छ। अनि तिनले जवाब दिँदै भने, म विश्वास गर्दछु येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। अहिले जति बप्तिस्मा लिने हुनुहुन्छ तपाईँहरूले प्रभु येशू चाहिँ परमेश्वरको पुत्र अथवा परमेश्वर आफै हुनुहुन्छ भनेर जान्नुपर्छ। अनि प्रभु येशू मुक्तिदाता हुनुहुन्छ भनेर जान्नुपर्छ। अनि तिनले रथ रोक्ने आज्ञा दिए। अनि उनीहरू दुवै पानीभित्र पसे, दुवै फिलिप र नपुंसक। अनि उनले तिनलाई बप्तिस्मा दिए। अनि जब उनीहरू पानीबाट बाहिर निस्के तब प्रभुको आत्माले फिलिपलाई उठाएर लैजानुभयो र नपुंसकले उनलाई फेरि देखेनन्। अनि तिनी रमाउँदै रमाउँदै आफ्नो बाटो लागे। अहिले तपाईँहरूले बप्तिस्मा लिएपछि यति खुसी हुनुहुन्छ अघि कि मैले प्रभुको आज्ञा पालन गरेँ, आज मलाई प्रभुले बप्तिस्मा लिनु सहायता गर्नुभयो भनेर खुसी हुनुहुन्छ। अनि यो बप्तिस्मा लिनु आज्ञा पालन गर्नु हो। प्रभुको आज्ञा पालन गर्दा जुन आनन्द हामी पाउँछौँ, अरू कुनै कुरामा त्यो आनन्द हामी पाउन सक्दैनौँ। कुरा बुझ्नुभयो? प्रभुको आज्ञा पालन गर्दा जुन आनन्द हामीले पाउँछौँ नि, अरू कुनै कुरामा त्यो आनन्द हामी पाउन सक्दैनौँ। किनकि तपाईँ भन्नुहुन्छ, आज मैले यस्तो प्रभुको आज्ञा पालन गरेँ, हिजो यस्तो आज्ञा पालन गरेँ, तपाईँ खुसी हुनुहुन्छ। तर जसले प्रभुको आज्ञा पालन गर्दैन नि, उसको जीवनमा सङ्घर्ष आइरहन्छ। खुसी हुने कुरा त परै जाओस्। भाइजी भक्सिङको नोट मैले गरेको छु, 1988 साल आजभन्दा करिब 37 वर्ष अगाडि होला कालिम्पोङ एलसदाई मण्डलीमा भाइजी भक्सिङले दिनुभएको एउटा वचनको नोट मसँग अहिलेसम्म छ कि कुनै विश्वासीले प्रभुको आज्ञा पालन गर्दैन भने जीवनभरि उसको जीवनमा सङ्घर्ष आइरहन्छ भन्नुभएको छ। यो कुरा सत्य हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नु न? सत्य हो नि। आज्ञा पालन नगर्दा, प्रभुले यसो गर न त्यसो गर न भन्दा नमान्दा त्यो मान्छे खुसी हुन सक्छ? सक्दैन। उसको जीवनमा सङ्घर्ष आइरहन्छ, आइरहन्छ। यो कुरा हो आज्ञा पालनको सम्बन्धमा। तपाईँले लेख्न सक्नुहुन्छ प्रेरित 5:8 र 9 पद म मुखले भनिदिन्छु। प्रेरित 5:8 र 9 पदमा त्यहाँ प्रभुले पनि आज्ञा पालन गर्नुभयो। अच्छा, खोलौँ, म पनि पढ्छु। प्रेरित, ए सरी, मैले कति भने? प्रेरित भने हिब्रू 5:8 पद म पढ्छु, सुन्नुहोस्, सुन्नुहोस् है। अब उहाँ पुत्र हुनुहुन्थ्यो प्रभु यीशु, होइन? र आफूले दुःख भोगेका कुराहरूबाट उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। हेर्नुहोस् त, प्रभु यीशुले आज्ञा पालन गर्नुभयो, पिताको आज्ञा पालन। यो 8 पदले प्रभुको आज्ञाकारितालाई देखाउँछ, 9 पदले तपाईँ हाम्रो आज्ञाकारिता। 9 पद, अनि सिद्ध बनिकन उहाँ आफ्नो आज्ञा पालन गर्ने सबैका निम्ति अनन्त मुक्तिका कर्ता बन्नुभयो। यो हाम्रो आज्ञाकारिता देखाउँछ। यस प्रकारले उहाँ सिद्ध बनिकन आफ्नो आज्ञा पालन गर्ने सबैका निम्ति अनन्त मुक्तिका कर्ता बन्नुभयो भनेदेखि हामीले प्रभुलाई विश्वास गरेर आज्ञा पालन गर्दैन भने प्रभु हाम्रो मुक्तिको कर्ता हुँदैन है। प्रभु त मुक्तिको कर्ता त उनीहरूको लागि अरे जसले प्रभुको आज्ञा पालन गर्छ। बुझ्नुभयो त? यो कुरा भयो, बुझ्नुभयो? त्यस प्रकारले बप्तिस्मा लिनु भनेको चाहिँ आज्ञा पालन गर्नु, यो सिद्धताको कदम होइन। प्रभुको आज्ञा, पहिलो आज्ञाको कदम उठाएर बप्तिस्मा लिएर अनि सिद्धतातर्फ हामी बढ्नुपर्छ। आज्ञाकारिताको पहिलो कदमै उठाएको छैन, ऊ कसरी सिद्धतातर्फ बढ्न सक्छ? यसकारण पहिलो आज्ञाकारिताको कदम उठाएर सिद्धतातर्फ बढ्दै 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 जानुपर्छ अनि हामी पूर्ण हुनुपर्छ। कुरा बुझ्नुभयो? यी कुराहरू हुन् अघि। अब हेर्नुहोस्, यो ब्याप्टिजम लिनु यो ठुलो सेवा हो, प्रभुले छोड्नु भएको क्रम हो। मण्डलीमा धेरै प्रकारको सेवाहरू हुन्छ, ब्याप्टिजमको सेवा ठुलो सेवा हो। आज सुकोत मण्डलीलाई प्रभुले यो सेवा दिनुभयो। स्वर्गमा रमाहट भइराखेको छ। प्रभुलाई पहिल्यै थाहा थियो, तपाईँले नाम दिनुभन्दा अगाडि, बप्तिस्मा लिउँ कि नलिउँ भनेर सोच्नुभन्दा अगाडि, आफ्नो मनमा आनाकानी गर्नुभन्दा अगाडि तैँले बप्तिस्मा लिन्छन् भनेर प्रभुलाई पहिल्यै थाहा थियो र त तपाईँहरू जुट्नुभयो। कुरो बुझ्नुभयो? तर खुसीको साथमा, पाप क्षमाको निश्चयताको साथमा ब्याप्टिजम लिनुपर्छ। अब बप्तिस्माको वर्णन गर्ने हो भनेदेखि त धेरै समय लाग्छ। म मुखले भनिदिन्छु दुई चारवटा कुराहरू, किनभने सेवा लामो छ। पानीको ब्याप्टिजम, बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा, प्रभु यीशुको बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा, आगोको बप्तिस्मा, मोशाको बप्तिस्मा, धेरै बप्तिस्माहरू छ। त्यसमा सबभन्दा पहिला हामीले पश्चातापको बप्तिस्मा हेर्नुपर्छ, किनभने यो बप्तिस्मा लिनु भनेको चाहिँ मुक्ति पाउनु होइन भनेर अघि हामीले भन्यौँ। तर जसले प्रभु यीशुलाई विश्वास गरेपछि मुक्ति पाएको छ नि, उसले चाहिँ बप्तिस्मा लिन सक्छ। अब मुक्ति चाहिँ कसरी पाउने रहेछ अघि हामीले पढ्यौँ, मैले दोहोऱ्याएको कुरा त्यही हो। पहिला पश्चाताप, त्यसपछि के भनेको छ? पाप क्षमा हो कि होइन? अलिक चलाको भएर यहाँ राख्नुपर्छ वचनहरू। कोही बेला यसरी सोधपुछ गर्दाखेरि कोही न कोहीले त पटपट भन्ने पनि त हुनु पर्यो नि। तर एउटा वचन हजारचोटि दोहोऱ्याए पनि पछि यस्तो यस्तो भन्यो भने फेरि अलमल्लै पर्छ। त्यो त कहाँ भयो त हो? हामी त प्रभुमा बढ्नुपर्छ नि त, बुझ्नु भएन? यसै कारणले गर्दाखेरि अघि पश्चाताप गर्नुपर्छ। पहिला के पश्चाताप गर्ने? हे प्रभु यीशु, मैले थाहा पाएँ म त जन्मेको पापी रहेछु, पापी मानिस स्वर्ग जान नसक्ने रहेछ, नरक जानुपर्ने रहेछ। यसकारण मेरो पापलाई मानिलिन्छु, मेरो पापको लागि पश्चाताप गर्छु, तपाईँको रगतले मेरो पाप धोइदिनुहोस् भनेर तपाईँले पश्चातापी प्रार्थना गरेको हुनुपर्छ। अनि तपाईँले मुक्ति पाएको हुनुपर्छ। अनि त्यसपछि तपाईँले बप्तिस्मा लिन सक्नुहुन्छ। ल, बप्तिस्मा लिनेहरूले भन्नुहोस्, प्रभु म जन्मेको पापी हुँ, मेरो पाप क्षमा गर्नुहोस् भनेर प्रस्ताव गर्नुभयो कि भएन भन्नुहोस् त? बप्तिस्मा लिनेहरूले प्रस्ताव गर्नुभयो कि भएन? छिटो छिटो भन्नुहोस् भाइ बहिनीहरू। बप्तिस्मा लिनेहरूले मेरो पाप क्षमा गर्नुहोस् प्रभु भनेर प्रस्ताव गर्नुभयो कि भएन? भयो कि भएन? बोल्नुहोस् न। हजुर। तर यो प्रस्ताव भन्ने कुरा जो गर्नुभयो यो त सधैँभरि गरिरहनुपर्छ। विश्वासीको जीवन सुन्नु सुन्नु पश्चातापबाट सुरु हुन्छ, पश्चातापमा अन्त हुन्छ। हाम्रो आत्मिक जीवनमा कति गल्ती भुलहरू हामी गर्छौँ संसारमा, शरीरमा भएको कारणले। संसारमा कुनै विश्वासी छ, अविश्वासीको कुरा छोडिदिउँ, कुनै विश्वासी छ कुनै गल्ती नगर्ने छ भन्नुहोस् त? छैन नि त। यसकारण विश्वासीको जीवन पश्चातापबाट सुरु हुन्छ, पश्चातापमै टुङ्गिन्छ। अन्तिम घडीमा जब प्रभुले उठाउने बेला आउँछ, उसले प्रभु मेरो आत्मिक जीवनकालभरि कति भुलपाप गरेँ मैले, क्षमा गर्नुहोस् भनेर सट्ट प्रभुको घरमा जान्छ कि जाँदैन भन्नुहोस् त? हो। यसकारण तपाईँले पाप क्षमाका लागि प्रस्ताव गर्नुभयो, राम्रो कुरा हो, तर पश्चाताप गरिरहनुपर्छ। सेवा सङ्गतिमा जानु मन नहोला पछि पश्चाताप गर्नुपर्छ। कुनै सेवामा जानु भएन भने, कुनै प्रभुको काम हुन्छ गर्नु भएन भने, प्रभु मैले तपाईँको काम गर्न सकिनँ, क्षमा गर्नुहोस्, पश्चाताप गर्नुपर्छ। पर्छ कि पर्दैन भन्नुहोस् त? हाम्रो जीवन त पश्चातापले भरिएको हुनुपर्छ। यस्तो पश्चातापी विश्वासीलाई परमेश्वरले दया गर्नुहुन्छ। ल, पश्चातापको बप्तिस्मा मर्कुस 1:4। म पढिदिएँ मर्कुस 1:4। यूहन्ना उजाड स्थानमा बप्तिस्मा दिँदै र पापहरूको क्षमाको निम्ति पश्चातापको बप्तिस्माको प्रचार गर्दै आए। सुन्नुहोस् है यता, अब यो बप्तिस्मा दिने यूहन्नाले उजाड स्थानमा बप्तिस्मा दिँदै पापहरूको क्षमाका निम्ति पश्चातापको बप्तिस्माको प्रचार गर्दै आए। पश्चातापको बप्तिस्मा, यो कुरा मत्ती 3:11 पनि लेखिएको छ, अहिले त्यहाँ नहेरौँ। पश्चातापको बप्तिस्मा अब मत्ती 3मै आउनुहोस्। मत्ती 3:11 पद म पढिदिन्छु। मत्ती 3:11, साँच्चै म पश्चातापको निम्ति तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता जुत्ता बोक्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। यो बप्तिस्मा दिने यूहन्नाले आउनेवाला प्रभु यीशुको विषयमा बताउनु भएको। अब यहाँ के भन्दैछ बप्तिस्मा दिने यूहन्नाले? साँच्चै पश्चातापको निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ। अनि तल उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। यहाँ हेर्नुहोस्, पश्चातापको बप्तिस्मा, पानीको बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा, आगोको बप्तिस्मा, चार प्रकारको बप्तिस्मा त यहीँ लेखिएको छ। सुन्नुहोस् है, पवित्र आत्माको बप्तिस्मा भनेको के हो? सुन्नुहोस् है ध्यानसँग। म छोटै गरौँ भन्छु, तर अब बताउँदा अलि ढिलो हुनसक्छ, टाइम लाग्न सक्छ। जुन दिन तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुभयो, त्यही दिन पवित्र आत्मा तपाईँको हृदयभित्र आउनुभयो। त्यसलाई पवित्र आत्माको बप्तिस्मा भन्छ। पवित्र आत्माको बप्तिस्मा एकचोटि हुन्छ, भरिने काम जीवनभरि हुन्छ। पवित्र आत्माले भरिँदै भरिँदै जानु जीवनभरि हुन्छ। अनि जसभित्र पवित्र आत्मा आउनुहुन्छ उसले सामर्थ्य पाउँछ। किन भन्दाखेरि पवित्र आत्मा भनेको प्रभु यीशु आफै हुनुहुन्छ त। प्रभु यीशु आफै तपाईँको हृदयभित्र आउनुभयो भने तपाईँले सामर्थ्य पाउनुहुन्न। अनि तपाईँ यरूशलेम, यहूदिया, सामरिया र पृथ्वीको छेउसम्म मेरो निम्ति साक्षी हुनेछौ। यो प्रेरित 1:8। यो यहीँ राख्नुहोस् है, म प्रेरित 1:8 पढिदिन्छु, यो चाहिँ यहीँ राख्नुहोस्। प्रेरित 1:8 पद। प्रेरित 1:8 पदमा यस्तो लेखिएको छ। अघि पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहूदिया र सामरियामा र पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। सामर्थ्य पाउनेछौ भनेको के हो? ख्रिस्ट प्रचार गर्दा हुँदी, प्रभुको साक्षी बन्दा हुँदी तपाईँलाई मार्छु, काट्छु, कुट्छु, जेलमा हाल्छु भन्छ नि, तपाईँ डराउनै हुन्न। बुझ्नु हुँदैछ कुरा? किनभने सामर्थ्य पाउनु भएको छ। ख्रिस्ट प्रचार गर्दा मर्नु पाए त झन् कति राम्रो तपाईँले भन्नुहुन्छ। यसै कारण यहाँ पत्रुसले महासभामा कसरी प्रचार गर्छ, मन्दिरमा कसरी प्रचार गर्छ, होइन? त्यो सामर्थ्य पाएर। यो सामरिया भनेको चाहिँ यहूदियाको छिमेकी हो। पवित्र आत्माको ब्याप्टिजम भनेको जब आउनुहुन्छ तपाईँको हृदयमा, प्रभु आफै हुनुहुन्छ, तपाईँले सामर्थ्य पाउनुहुनेछ। मत्ती अघिकै पाठमा अघि यहाँ एउटा अब पश्चातापको बप्तिस्मा भयो, पानीमा बप्तिस्मा। तपाईँहरूलाई अहिले पानीमा डुबाइन्छ। यो पानीमा डुब्नु चाहिँ एउटा गवाही दिनु हो। सुन्नुहोस् है, यो जति बप्तिस्माको कुराहरू गर्दैछौँ, पहिल्यै बप्तिस्मा भइसकेको हुन्छ तपाईँहरूको, पहिल्यै बप्तिस्मा भइसकेको हुन्छ। कतिले नबुझेर, बुझाउनेले राम्रोसँग नबुझाएको कारणले अलमल्ल परेको हुनुहुन्छ। बप्तिस्मा लिइसकेका लिनेहरूले बुझ्नुहोस्, पानीमा अहिले गवाही दिनु, बप्तिस्मा लिनुभन्दा अगाडि यी सबै बप्तिस्माहरू तपाईँले लिइसकेको हुन्छ। बुझ्नुभयो? यसकारण अब आगोको बप्तिस्मा डेन्जर छ यो चाहिँ है। आगोको बप्तिस्मा यूहन्नाले यही भन्दैछ, म पछि आउने है उहाँ चाहिँ कस्तो हुनुहुन्छ अरे? शक्तिशाली, जसले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। आगोको बप्तिस्मा भनेको के हो यो? छक्कै पर्नु भएको छ तपाईँहरूले, धेरैले सुन्नु भएको छैन। आउनुहोस् यर्मिया यर्मिया 23:29 पद म पढ्छु। पेज नम्बर 1043, यर्मिया 23:29 पद। अब पढिहाले, सुन्नुहोस्। यर्मिया 23:29, ल सुन्नुहोस् अब। यर्मिया 23:29 सुन्नुहोस् अब। के मेरो वचन आगो जस्तो छैन र, परमप्रभु भन्नुहुन्छ, अनि के त्यो घन जस्तो छैन र जसले चट्टानलाई टुक्रा टुक्रा पार्छ। आगोको बप्तिस्मा भनेको परमेश्वरको वचन आगो हो। प्रभुको वचनलाई तपाईले विश्वास गर्नुभएर बप्तिस्मा लिनुहुँदैछ भनेपछि आगोको बप्तिस्मा भनेको त्यही हो। परमेश्वरको वचनमाथि विश्वास गरेर मुक्ति पाउनु अनि बप्तिस्मा लिनु है। के मेरो वचन आगो जस्तो छैन र, परमप्रभु भन्नुहुन्छ, अनि के त्यो घन जस्तो छैन र जसले चट्टानलाई टुक्रा टुक्रा पार्छ। जस्तै कठोर हृदय भएको मान्छे किन नहोस्, उसले म 1 2 3 प्रभु यीशुलाई विश्वास गर्दै गर्दिनँ भन्ने मान्छेको हृदयलाई परमेश्वरको वचनले टुक्रा टुक्रा पारेको छ कि छैन भन्नुहोस्। बोल्दैन, छ कि छैन? ओहो, उसले पछि आएर गवाई दिएको छ कि छैन? हो, परमेश्वरको वचन चाहिँ आगो हो अनि घन जस्तो हो, त्यसले जस्तै कठोर हृदयलाई पनि टुक्रा टुक्रा पार्छ। परमेश्वरको वचन परमेश्वर आफै हुनुहुन्छ, बुझ्नुभयो? अर्को कुरा, अब प्रभु यीशुलाई अघि विश्वास गरेर बप्तिस्मा लिएपछि साँचो चेला बन्नुहुन्छ। अब तपाईँले सुन्नुभएको छ, बिली ग्रामले भन्नुभएको कुरा चाहिँ मुक्ति सित्तैमा अरे, तर चेलापनको लागि दाम तिर्नुपर्छ। मुक्ति सित्तैमा हो। वास्तवमा भन्नु हो भने मुक्ति सित्तैमा होइन, हाम्रो लागि पो सित्तैमा भयो त। प्रभुले चाहिँ मुक्तिको लागि कत्रो दाम चुकाउनु भयो, हो कि होइन भन्नुहोस् त? वास्तवमा मुक्ति सित्तैमा होइन, मानिलिउँ सित्तैमा हो। हामीले यसको लागि दाम तिर्नु परेन। तीर्थव्रत, पूजापाठ, दान पुण्य गरेर मुक्ति पाएनौँ। प्रभु यीशुमा आयौँ, मुक्ति पायौँ। यसकारण मुक्ति सित्तैमा हो, तर चेलापनको लागि दाम तिर्नुपर्छ। दाम तिर्नुपर्छ भनेको नगर्नु है भनेको कुरा गर्नु हुँदैन, गर है भनेको गर्नुपर्छ। पापको कारणले मान्छे चाहिँ यस्तो भएको छ कि हुन्छ कि ए नगर न भनेको कुरा चाहिँ त्यही गर्छ। यो राम्रो हो गर न भनेको त मान्दै मान्दैन, हो कि होइन भन्नु न। यो त अनुभव पनि बताउँदैछु म। के अरे पावलले पनि त त्यही कुरा, जुन कुरा म गर्न चाहदिनँ त्यही गर्छु, जुन कुरा गर्न खोज्छु राम्रो छु गर्दिनँ, पावलले पनि त्यही भन्छ त। अनि यसकारण चेलापनको लागि दाम तिर्नुपर्छ भनेको आफैलाई इन्कार गर्नु। प्रभुले नगर्नु भनेको कुरा नगर्नु, गर्नु भनेको कुरा गर्नु। दाम तिर्नु भन्नुको मतलब क्रुस बोकेर हिँड्नु। लुका 9:23, लुका 9:23 म पढिदिन्छु। लुका 9:23 पद, ल सुन्नुहोस्। अनि उहाँले तिनीहरू सबैलाई भन्नुभयो, जसले मेरो पछि आउने इच्छा गर्दछ उसले आफैलाई इन्कार गरोस्, दिनहुँ आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। जसले मेरो पछि आउने इच्छा गर्दछ उसले आफूलाई इन्कार गर्नुपर्छ। आफूलाई इन्कार गर्नु चाहिँ साह्रै गाह्रो पर्छ मान्छेलाई। त्यो हटिपना र ढिटपना हुन्छ नि, त्यो छोड्नु चाहिँ साह्रै पर्छ, तर छोड्नुपर्छ।
आफूलाई इन्कार गर्न सक्नुपर्छ। यहाँ प्रभुले यो कुरा भन्नुभएको। अनि दिनहुँ आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस् भन्छ। लम्बा चौडा कुरा छैन। बप्तिस्मा भनेको दुईटा कुरा। संसारमा सबैभन्दा दुःखको कुरा के हो? मृत्यु हो कि होइन? अनि मरेको मान्छे बाँच्यो भने चाहिँ सबैभन्दा खुसीको कुरा हो कि होइन? त्यस्तै हो बप्तिस्मा। तर त्यो नमरिकन त फेरि बौरी उठ्दैन नि। पापको क्षमा नपाई बप्तिस्मा लिनुभयो भने तपाईँ जागित्र हुन्छ। भोलि निमा दाजुलाई क्याङ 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 क्याङ, यो भएन बुढा, यो भएन, त्यो भएन भन्नुहुन्छ तपाईँले। पाप क्षमा नपाई बप्तिस्मा लिएको, अनि बप्तिस्माको दिन सोद्धाखेरि पाप क्षमा भयो भयो। अब दुई तिनचोटि सोध्यो भनेदेखि त के भन्ला, भयो भयो, कति सोधेको पनि भन्नु सक्छ क्या है। मर्नुभयो, मरे हो मरे, पक्का मरे भन्छ क्या। त्यो चाहिँ यो मृत्यु भनेको यसमा मान्छे कन्फ्युज हुन्छ, विश्वासी पनि कन्फ्युज हुन्छ, एउटा आत्माको मृत्यु, एउटा शरीरको मृत्युको सम्बन्धमा। यो अहिले मृत्यु जो कुरा हामी गर्दैछौँ, पाप नगर्नु भन्ने अघि, त्यो चाहिँ शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीविकाको घमण्ड, हर प्रकारको दूषित तुल्याउने कुराहरूदेखि अलग रहनुपर्छ। त्यो बाहेक ती कुराहरूबाट छुटकारा पाएको हुनुपर्छ। बुझ्नुभयो कि भएन? त तपाईँहरू बप्तिस्मा लिनेहरू जति हुनुहुन्छ अघि, अब त्यो मुखले भनिदिन्छु, मर्कुस 7:21, 22, 23, गलाती 5:19, 20, 21 लेखिएको छ, रिस, डाह, ईर्ष्या, घमण्ड, लोभ, व्यभिचार, कुदृष्टि, निन्दा, छल, हर प्रकारको पापबाट छुटकारा पाएको हुनुपर्छ। मर्नु भनेको त्यो हो। अनि जसमा यी पापहरू छैन र सब पापबाट छुटकारा पायो, उसले बप्तिस्मा लिन्छ। कुरो बुझ्नुभयो? यसकारण मैले अघि भनिहालेँ, लम्बाइ चौडाइ कुरा छैन, दुईटा कुरा। के के अरे? मृत्यु, बौरी उठ्नु। मरेकै छैन त कसरी बौरी उठ्छ? कुरा बुझ्नु हुँदैछ? लाजरस मरे, प्रभुले उसलाई मृत्युबाट बौरी उठाउनु भयो। त्यो उसको शरीरको मृत्यु, अब उसको निम्ति दण्डको आज्ञा छैन। त्यस्तै प्रकारले हामी पनि पापको निम्ति मरेका छौँ भने हाम्रो लागि दण्डको आज्ञा छैन। तर मरेकै छैन भने हाम्रो लागि दण्ड रहिरहेको छ। एक दिन नरकमा गएर त्यो आगोमा जलेर दण्ड भोग्नुपर्छ। बुझ्नुभयो त? यसकारण के भयो त कुरा? मृत्यु, बौरी उठाई। तपाईँले यीशुलाई विश्वास गरेर शरीर हर प्रकारको संसारको पापदेखि छुटकारा पाउनुभयो, मृत्यु मर्नुभयो, बौरी उठ्नुहुन्छ। नत्र बप्तिस्मा भनेको शरीरको मैला हटाउनु होइन। पढ्नुहोस् पहिला पत्रुस 3:21, झ्याट्टै पहिला पत्रुस 3:21।
यसैको प्रतिरूप
यसैको प्रतिरूप बप्तिस्माले पनि शरीरको, छिटो छिटो पढ्नुपर्छ,
अर्थात् बप्तिस्माले पनि शरीरको मैला हटाउनु होइन,
बप्तिस्माले पनि शरीरको मैला हटाउनु होइन,
तर परमेश्वरको असल विवेकको माग पूर्ति गर्नु हो।
तर है परमेश्वरको असल माग पूर्ति गर्नु हो। सुन्नुहोस् यता, पानीमा डुबेर शरीरको मैला हटाउनु होइन अरे बप्तिस्मा भनेको, तर परमेश्वरको असल विवेकको माग पूर्ति गर्नु भनेको चाहिँ के हो? परमेश्वरको माग के छ? व्यभिचारिणी स्त्रीलाई प्रभुले के भन्नुभयो? हे नारी, तिमीलाई कसैले दोष लगाएन? लगाएन प्रभु, म पनि तिमीलाई दोष लाउँदिनँ। अब के नगर भन्नुभयो? अब के नगर भन्नुभयो? पाप नगर। अब हामीले प्रभु यीशुलाई विश्वास गरेपछि, बप्तिस्मा लिएपछि पाप गर्नु हुँदैन। त्यो डरलाग्दो कुरा हो।
त्यसले हामीलाई नरकमा पुर्याउँछ। यसैको प्रतिरूप बप्तिस्माले पनि शरीरको मैला हटाउनु होइन, परमेश्वरको असल विवेकको माग पूर्ति गर्नु भनेको चाहिँ बप्तिस्मा लिएपछि सुकोतको मेम्बर बन्छु, दुःख पर्दा मलाई हेर्नुपर्छ, रोगी बिराम लाग्यो भने खर्च मण्डलीले दिनुपर्छ, यो असल विवेक भएन, त्यो एउटा स्वार्थ भयो। यस प्रकारले पनि बप्तिस्मा लिनु हुँदैन। तर कुनै मण्डलीको एउटा विश्वासीलाई कुनै दुःख परिआयो भने विश्वासीले हेरिबस्छ, उसलाई सहायता गर्छ गर्दैन? उसलाई व्यक्तिगत रूपमा सहायता गर्छ, मण्डलीको रूपमा सहायता गर्छ। तर यस्तै गर्नुपर्छ भनेर चाहिँ बप्तिस्मा लिनु हुँदैन। बुझ्नुभयो त? हुन्छ, धेरै कुरा नगरौँ। अब आउनुहोस्, एउटा माइक ल्याउनुहोस् यहाँ छिटो।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह।
तपाईँको पाप क्षमा भयो?
भयो।
केले भयो?
परमेश्वरको पवित्र रगतले।
पक्का भयो?
भयो।
अब पाप छैन, अलिअलि पनि छैन।
छैन। छैन।
अब सेवा सङ्गतिमा लागिरहनुहुन्छ, प्रभुलाई छोड्ने त होइन पछि, पक्का?
लाग्छु। छोड्दिनँ। हजुर।
तपाईँको गवाई अनुसार बप्तिस्मा दिन्छौँ, जानुहोस्। पवि, पाप क्षमा भयो?
भयो।
केले भयो?
परमेश्वरको रगतले।
कसरी भयो त?
विश्वास गरेर।
विश्वास गरेको आधारमा भन। अब पाप छैन, खुसी हुनुहुन्छ?
छैन। छु।
यहाँ को हुनुहुन्छ? बाबुआमा हुनुहुन्छ?
हुनुहुन्छ बाबा, माथि हुनुहुन्छ।
खोइ बाबुआमाले कर गरेर बप्तिस्मा लिन लागेको हो होइन?
होइन।
साँच्ची?
साँच्चै।
तपाईँ गवाई अनुसार बप्तिस्मा दिन्छौँ, जानुहोस्।
सबैलाई प्रभु ख्रीष्टको जय मसीह।
साम्दैन होइन? पाप क्षमा भयो, केले भयो? वचनले, रगतले त होइन। पाप क्षमा भयो भने केले भयो?
भयो। प्रभु ख्रीष्टको रगतले।
ए ल, पक्का भयो कि? अलिअलि त बाँकी होला नि, अलिअलि छ कि छैन?
छैन।
तपाईँ गवाई अनुसार बप्तिस्मा दिन्छौँ। सारा पाप क्षमा भयो, केले? पाप क्षमा केले भयो भने? अलिअलि त बाँकी होला है।
छैन।
खुसी हुनुहुन्छ?
छु।
हो? कसैले कर गरेको होइन?
होइन।
तपाईँको गवाई अनुसार बप्तिस्मा दिन्छौँ। पाप क्षमा भयो, केले भयो?
भयो। रगतले।
बोकाको रगतले। उसो भए कसको रगतले?
परमेश्वरको रगतले।
ए हो, पक्का? खुसी हुनुहुन्छ?
खुसी छु।
अच्छा, अनि तपाईँ आफ्नै इच्छाले लिन लाग्नुभयो अघि?
आफ्नै इच्छाले हो।
अब तपाईँ पुरानो के सोध्नु, तपाईँकै गवाई अनुसार बप्तिस्मा दिन्छ। ल जयमसी, जानुहोस्। ल
जय मसीह।
हेरेन होइन? तपाईँको पाप क्षमा भयो, केले भयो?
क्षमा भयो प्रभु येशू ख्रीष्टको रगतले।
अब एकदम खुसी साथ लिन हुन्छ ब्याप्टिसम?
लिन्छु,
सेवा सङ्गतिमा लागिरहनुहुन्छ
लागिरहन्छु,
अनि आत्मामा बढ्नु, मण्डलीलाई साथ पुर्याउनु चाहनुहुन्छ?
चाहन्छु।
तपाईँको गवाई अनुसार बप्तिस्मा दिन्छौँ। ल हुन्छ, जानुहोस्।
सबलाई जय मसीह।
सन्देश होइन? पाप क्षमा भयो, केले भयो?
भयो प्रभु येशूको बहुमूल्य खुन रगतले।
अब खुसी हुनुहुन्छ, सेवा सङ्गतिमा अब लागिरहनुहुन्छ, चेलापनको दाम तिर्न तयारी हुनुहुन्छ?
एकदम खुसी छु। हजुर, सधैँ लागिरहने। हजुर, एकदम तयार छु।
तपाईँकै गवाई अनुसार बप्तिस्मा दिन्छौँ है।
हस्।
हुन्छ, जय मसीह, जानुहोस्। योगेन,
जय मसीह सबलाई।
जय मसीह। पाप क्षमा भयो तपाईँको,
भयो
केले भयो?
परमेश्वरको पवित्र रगतले।
अच्छा, तपाईँ खुसी हुनुहुन्छ? बप्तिस्मा लिन खुसी राजी हुनुहुन्छ?
छु।
कसैले कर गरेको होइन?
छैन।
अच्छा, राम्रो कुरा हो। एकदम अब बप्तिस्मा लिएर चेलापनको दाम तिर्न तयारी हुनुहुन्छ
तयारी नै छु सकेसम्म।
अनि सेवा सङ्गतिमा लागिरहनुहुन्छ?
सकेसम्म।
प्रेरित 2:41-42 के लेखेको छ भन्दा, जतिले उहाँको वचन आनन्दसहित ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए। 41मा 42मा, अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भसाई प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। चारवटा लङ्गरको कुरा छ, शिक्षा, सङ्गति, रोटी भसाई, प्रार्थना। हामी पनि प्रार्थना गरिदिन्छौँ, तपाईँ सबै यसरी सबै चार लङ्गरमा लाग्ने कोसिस गर्नुहोस् है त। हस्, thank you. ल गीत गाऊ छिटो भाइहरू।
भन्नुहोस् प्रभु येशू मसीह की। प्रिस्किला यति नाक भन्नुपर्छ यार। दुईटा दुईटा। बहिनी साराको गवाही अनुसार पिता, पुत्र, पवित्र आत्माको रूपमा हामी मण्डली मिलिकन उहाँलाई बप्तिस्मा दिन्छौँ। भन्नुहोस् प्रभु येशू मसीह की। हामी मण्डली मिलिकन पिता, पुत्र र पवित्र आत्माको नाममा यहाँलाई बप्तिस्मा दिन्छौँ। भन्नुहोस् प्रभु येशू मसीह की। को गवाही अनुसार हामी मण्डली मिलिकन पिता, पुत्र र पवित्र आत्माको नाममा यहाँलाई बप्तिस्मा दिन्छौँ। भन्नुहोस् प्रभु येशू मसीह की। दिदी प्रिस्किलाको गवाही अनुसार पिता, पुत्र, पवित्र आत्माको नाममा हामी मण्डली मिलिकन बप्तिस्मा दिन्छौँ। भन्नुहोस् प्रभु येशू मसीह की। धीरेनको गवाही अनुसार पिता, पुत्र, पवित्र आत्माको नाममा मण्डली मिलिकन बप्तिस्मा दिन्छौँ। भन्नुहोस् प्रभु येशू मसीह की। भाइ युगेनको गवाही अनुसार मण्डली मिलिकन पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छौँ। भन्नुहोस् प्रभु येशू मसीह की। पिता, पुत्र, पवित्र आत्माको नाममा यहाँलाई बप्तिस्मा दिन्छौँ। भन्नुहोस् प्रभु येशू मसीह की। बहिनी फिरोजाको गवाही अनुसार पिता, पुत्र, पवित्र आत्माको नाममा मण्डली मिलिकन बप्तिस्मा दिन्छौँ। बोलो प्रभु येशू मसीह की। पिता, पुत्र, पवित्र आत्माको नाममा यो आज्ञा पुरा गर्नको लागि हामी धन्यवाद दिन्छौँ। अब यहाँहरूको आत्मिक जीवनमा तपाईँले बाँकी जीवनमा सहायता गर्नुहोस्, आफ्नो हातमा लिनुहोस्। सबै बिन्ती प्रार्थनालाई प्रभु येशू मसीहको नाममा चढाउँछु, पिताले सुनि ग्रहण गर्नुहोस्।
हिब्रू 6 अध्यायको 1 र 2 पद म पढ्छु। हिब्रू 6:1 र 2। यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ जाउँ, मरेका कामहरूबाटको पश्चातापको र परमेश्वरमाथिको विश्वासको अनि बप्तिस्माहरू, हातहरू रखाई, मरेकाहरूबाटको बौरी उठाई र अनन्त न्यायको शिक्षाको जग हामी फेरि नहालौँ। ब्याप्टिजम पछि हात रखाइको सेवा हुनुपर्छ, किनभने यहाँ हामीले जो पढ्यौँ यसमा के लेखिएको छ भन्दाखेरि पहिला चाहिँ पश्चातापको कुरा अनि विश्वासको कुरा छ। त्यो विश्वास गरेर पश्चाताप गरेर पाप क्षमा पाएकाले बप्तिस्मा लिन्छ। यहाँ बप्तिस्माहरू भनिएको छ, किनभने बप्तिस्माहरू धेरै प्रकारको हुन्छ भनेर हामीले हेऱ्यौँ। त्यसपछि फेरि बप्तिस्मा पछि लगातार हातहरू रखाई भनिएको छ अनि मरेकाहरूबाटको बौरी उठाई अनन्त न्यायको शिक्षाको जग हामी फेरि नहालौँ। भन्नुको मतलब चाहिँ हाम्रो जग चाहिँ अथवा विश्वासको जग बलियो हुनुपर्छ। यहाँ छवटा कुराहरू छ। यसलाई चर्च प्रिन्सिपल भनेर भनिन्छ। यो सिद्धान्त हो। अघि हामीले सुन्दै थियौँ त्यो के कुरा भन्दा बप्तिस्मा सिद्धताको कदम होइन, आज्ञाकारिताको कदम उठाएर सिद्धतातर्फ जानुपर्छ भन्ने कुरा। अब यो चर्च प्रिन्सिपल, यो सिद्धान्तको जो कुरा छ त्यो यसलाई अपनाएर हामी सिद्धतातर्फ बढ्नुपर्छ। कुनै पनि मण्डलीमा यो हिब्रू 6 अध्यायको 1 र 2 पदको कुराहरू समावेश भएको हुँदैन भने त्यो चर्च चाहिँ अधुरो मान्नुपर्छ। भन्नुको मतलब कति ठाउँमा बप्तिस्मा दिएपछि शिरमा हात राखेर प्रार्थना गर्दैन, त्यो थाहै पाएको हुँदैन उनीहरूले। हुन त अरू कति झुन्काहरूले पहिला पहिला छिड्काउ बप्तिस्मा दिन्थ्यो। यसरी बाल्टीमा पानी लियो, पानीमा हात डुबायो अनि त्यो पानीले बप्तिस्मा लिनेलाई छर्किदिन्थ्यो। अब तपाईँहरू आफै भन्नुहोस्, मरेको मान्छेलाई पुरा गाड्छ कि अलिअलि मात्रै गाड्छ? पुरा गाड्छ नि, होइन? त्यसले गर्दाखेरि यो ग्रिकमा ब्याप्टाइजो भन्छ, इमर्स पनि भन्छ। त्यसको मतलब चाहिँ चुर्लुम्मा पानीमा डुबाउनु। त पहिला पहिला अरू झुन्डमा त्यस प्रकारले छिड्काउ बप्तिस्मा दिन्थ्यो, तर अहिले हामी सुन्दैछौँ अरू झुन्डहरूमा पनि डुबाएर बप्तिस्मा दिने गरेको छ भन्ने कुरा। यो प्रभुको दया हो। अघि हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। अनि अर्को कुरा के हुँदैन, चाइल्ड ब्याप्टिजम। अघि हामीले सुन्यौँ प्रशस्त, पश्चाताप गर्न नजान्ने नानीलाई कसरी बप्तिस्मा दिन मिल्छ? त्यो नानीलाई पाप धार्मिकताको ज्ञानै हुँदैन। तर ठुलो भएर पाप धार्मिकताको ज्ञान थाहा पाएपछि अनि न त्यो बालक अथवा बालिकाले पश्चाताप गर्नुपर्छ, पाप क्षमा पाएपछि बप्तिस्मा लिनुपर्छ। तर कति झुन्डमा हामी चाइल्ड ब्याप्टिजमको कुरा सुन्छौँ। चाइल्ड ब्याप्टिजम पनि गलत, छिर्काउ बप्तिस्मा पनि गलत। तर परमेश्वरको वचनअनुसार चुल्लुमा पानीमा डुबाएर बप्तिस्मा दिनुपर्छ। यसै कारण हामी चाहिँ बप्तिस्मा दिँदाखेरि कसैले आत्तिएर अरे रे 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 भनेर हात उठायो भने पनि बप्तिस्मा दिनेले उसको हात च्याप्प समातेर पानीमा डुबाइदिन्छ। सुन्नुभयो त? चुर्लुम्मा डुबाउनुपर्छ, यो कुरा हो है। त अहिले कति झुन्काहरूले यसरी पानीमा डुबाएर बप्तिस्मा दिने गरेको कुरा हामी सुन्छौँ, त्यो राम्रो हो। तर फेरि चुकेकै छ अर्को कुरामा, शिरमा हात राखेर प्रार्थनै गरिदिँदैन। अनि यो शिरमा हात राखेर प्रार्थना भन्ने कुरा चाहिँ यसमा यस्तो वचन हुन्छ, यो चर्च भिजन, मण्डली दर्शनको वचन यसमा आउनुपर्छ अथवा आउँछ। कुरा बुझ्नुभयो? यसकारण हामीलाई चाहिँ प्रभुले के गर्नुभयो भनेर भन्दा हुँदी यो साँचो मण्डलीमा गाभ्नुभयो, मण्डली दर्शनको ज्ञान प्रभुले दिनुभएको छ। यसको लागि हामीले प्रभुलाई धन्यवाद चढाउनु पर्छ। बुझ्नुभयो त? धन्यवाद चढाउनु पर्छ। अब हामीले भनेअनुसार ब्याप्टिजमको सेवा भएपछि यो हात रखाइको सेवामा हामी आएका छौँ। यो हात रखाइको मतलब चाहिँ के के हो? खास कुरा चाहिँ दुईटा हो। अब हाम्रो बिचमा कुनै भिन्नता छैन, हामी सबै एक हौँ भन्ने कुरा हो। गलाती 3 अध्याय म पढिदिन्छु, 26, 27, 28। गलातीको किताबमा आउनुहोस्।
गलाती म पढिदिन्छु 3:26, 27, 28। ल सुन्नुहोस् अब, ल होइन पट्याउनु हुँदैन भने त्यो छोडिदिने, लेख्ने, घरमा पढ्ने। गलाती 3:26, 27, 28। किनकि ख्रीष्ट येशूमाथि राखिएको विश्वासद्वारा तिमीहरू सबै परमेश्वरका सन्तान हौ। किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ। अब त्यहाँ न यहूदी रह्यो, न ग्रिक, न कमारा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एक हौ। शिरमा हात राखेर प्रार्थना गर्नु भन्नुको मतलब, जब प्राचीनहरूले शिरमा हात राखेर प्रार्थना गर्छ, अघि अब तपाईँ एक्लो हुनुहुन्न, मण्डलीमा गाभिनो भयो है। अब त्यहाँ धनी गरिब, पढेको अनपढ, अघि ठुलो सानो, यसमा केही पनि फरक छैन, तर तिमीहरू सबै एक हौ। यो तिमीहरू सबै एक हौ भन्नु नै यो ठुलो चर्च भिजनको कुरा हो। तर अहिले मण्डली मण्डलीमा अघि जात जातको कुरा आइरहेछ। जात जातको मण्डली अरे, त्यो धनी त्यो गरिब अरे, त्यो अनपढ म पढेको, कति दुःखको कुरा। प्रभुमा त त्यो केही नहुनुपर्ने। यसकारण शिरमा हात राखेर प्रार्थना गर्नु भन्नुको मतलब चाहिँ अब तिमीहरू सबै एक हौ। अर्को कुरा, अब तिमीहरूमा अथवा हामीमा केही भेद छैन भन्ने हो। दोस्रो कुरा, कलस्सीको किताब 3 अध्यायको 1 पद 11 पद म पढिदिन्छु। कलस्सी 3:11, कलस्सी 3:11। जहाँ ग्रिक वा यहूदी, खतना वा बिना खतना, अन्यभाषी सिथियावासी, कमारा वा स्वतन्त्र भन्ने भेद छैन, तर ख्रीष्ट नै सबै कुरा र सबैमा हुनुहुन्छ। यहाँ ग्रिक, यहूदी, खतना बिना खतना, अन्यभाषी, सिथियावासी भनेको अघि त्यो गलातीमा पनि पढ्यौँ। अहिले हामी कति जातकाहरूले बप्तिस्मा लिए यहाँ हेर्नुहोस् त, कोही गुरुङ, कोही तामाङ, कोही लिम्बू है। अब यसमा भेद छैन भनेको थियो, सबै एउटै जात है। यसकारण यहाँ हामीले पढ्यौँ, जहाँ ग्रिक वा यहूदी, खतना वा बिना खतना, अन्यभाषी, सिथियावासी, कमारा वा स्वतन्त्र भन्ने भेद छैन, तर ख्रीष्ट नै सबै कुरा र सबैमा हुनुहुन्छ। अब शिरमा हात राखेर प्रार्थना गर्नुको मतलब चाहिँ हामी सबै एक हौँ, पहिलो कुरा। दोस्रो कुरा, अब हामीमा कुनै भेद छैन। यस्तो वचन सुनेर पछि फेरि भेदभाव गर्नुभयो भने राम्रो हुँदैन, त्यो अर्कालाई हानि होइन, आफैमा हानि आउँछ। यसकारण यसो गर्नु हुँदैन। अब यो अघि हामीले भने यो मण्डली दर्शनको कुरा हो भनेर। अब आउनुहोस् रोमीको किताब 12 अध्याय। रोमी 12 अध्यायको म पढिदिन्छु 4 र 5 पद। रोमी 12 को 4 र 5 पद म पढिदिन्छु। किनकि जसरी एउटा शरीरमा हाम्रा धेरै अङ्गहरू छन् अनि सबै अङ्गहरूको एकै प्रकारको काम छैन, उसरी नै हामी धेरै भएर पनि ख्रीष्टमा एउटै शरीर हौँ र हरेक एक अर्काका अङ्ग हौँ। हामी धेरै विश्वासी भए पनि हामीहरू एक अर्काको अङ्ग हौँ भनेपछि एउटा अङ्गले अर्को अङ्गको विरोध गर्दैन, तर मिलेर काम गर्छ है। शरीरमा धेरै अङ्गहरू छ, कति देखिने अङ्ग छ, कति नदेखिने अङ्ग, तर पनि सबै अङ्गहरू मिलेर काम गर्छ।
सुन्नुभयो? सबै अङ्गहरू के गरेर काम गर्छ अरे? मिलेर। एक आपसमा झगडा गर्दैन, तँ सानो म ठुलो भन्दैन, अघि मिलेर काम गर्छ। र जब मिलेर काम गर्छ के हुन्छ? शरीरको वृद्धि हुन्छ। एफिसी म पढिदिन्छु 4:16 पद। उहाँबाट नै सम्पूर्ण शरीरले हरेक अङ्गको नाप मुताबिकको प्रभावकारी काम अनुसार हरेक जोर्नीको सहायताद्वारा टम्म मिलेर र एकसाथ बाँधिएर प्रेममा आफ्नै उन्नति गर्नका निम्ति शरीरको वृद्धि गर्दछ। यता हेर्नुहोस् त, धेरै अङ्गहरू छ, टम्म मिलेर काम गर्छ, शरीरको वृद्धि हुन्छ। तर हाम्रो शरीरको अङ्गहरूमध्ये एउटा अङ्गले काम गरेन भने भन्नुहोस् त, त्यसलाई अस्वस्थ शरीर भन्छ, रोगी शरीर भन्छ, एउटाले काम गरेन भने। भन्नुको मतलब तपाईहरूले बप्तिस्मा लिएर प्रभु येशू ख्रीष्टको शरीरमा गाभिनुभयो, अब मण्डलीमा गाभिनुभयो, अब काम गर्नुपर्छ, सेवा गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। अघि पनि अलिअलि भनियो, अघि आफूलाई पनि त्यस प्रकारले तपाईँहरूले अस्वस्थ बनाउनु हुँदैन, मण्डलीलाई पनि अस्वस्थ बनाउनु हुँदैन। तिमीले पाएको त्यो दान बल्दोसँग सेवा गर्दै थियो, प्रचार गर्दै थियो, लजाएको थिएनौ, डराएको थिएनौ। जब मैले तिम्रो शिरमा हात राखेको थिएँ, तिमीले त्यो पाएको दान अनुसार त्यसरी सेवा गर्थ्यौ भने आज त्यो दान कहाँ गयो? तिमी किन लजाउँदैछौ, किन डराउँदैछौ? यसकारण मेरा हातहरू राख्नाले तिमीले पाएको त्यो दानलाई के पार अरे? बल्दो पार भन्दैछ त्यो कुरा। अब म अर्को एउटा कुरा भन्छु, यो धेरै कुरा यसमा नगरौँ। व्यवस्थाको किताबमा म यहाँ भनिदिन्छु, 34:9 पदमा यस्तो लेखिएको छ, नुनका छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए, किनकि मोशाले तिनीमाथि आफ्नो हात राखेका थिए। हेर्नुहोस् त, नुनको छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए, किनकि मोशाले तिनीमाथि आफ्नो हात राखेका थिए। यहोशू मोशापछि यता सुन्नुहोस्, इजरायलीहरूलाई यसरी अगुवाई गरेर लगेको एउटा सामर्थी नेता थियो यहोशू। अनि उनी बुद्धिको आत्माले परिपूर्ण थिए, किन भन्दा मोशाले तिनीमाथि आफ्नो हात राखेका थिए भनेर भन्छ। यहोशूको किताबमा हेर्छु भनेदेखि यता हेर्नुहोस्, म मुखले मात्रै भन्छु, यही यहोशूले होइन एमोरीहरूसँग लडाइँ गर्दा हुँदी घाम र जुनलाई अडिरह भन्दाखेरि अडिएको कुरा यहोशूको किताबमा लेखिएको छ। जबसम्म शत्रुलाई नाश गरिसकिँदैन, एक घाम ए जुन अडिरह, एक दिन पुरा घाम अस्ताउन हतार गरेन भन्छ। कति सामर्थी नेता। अनि भनेको छ परमेश्वरले एउटा मानिसको कुरा सुन्नुभयो भनेर। तपाईँ भन्नुहुँदैछ परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन, मलाई छोड्नुभयो कि क्या हो, मलाई हेला पो गर्नुभयो कि क्या हो? होइन प्रिय हो, कहिल्यै परमेश्वरले तपाईँ हामीलाई हेला गर्नुहुन्न, छोड्नु पनि हुन्न, त्याग्नु पनि हुन्न। यति हो प्रार्थनाको उत्तर ढिलो छिटो हुन्छ। यति हो प्रार्थनाको उत्तर पाउनलाई हाम्रो गवाही ठिक हुनुपर्छ, परमेश्वरसँग हाम्रो सम्बन्ध ठिक हुनुपर्छ। बुझ्नुभयो त? यस कारणले गर्दाखेरि ती कुराहरू हुन्। अब यो प्रतिज्ञाको पछाडि खाली ठाउँमा माथि बप्तिस्माको प्रतिज्ञा भनेर लेख्नुहोस्। आजको तारिक गते बार मण्डली सुक्कोत है।
छोडेर आउँदैछु। आजको दिनमा यो नयाँ मनले हिँड्दैछु नयाँ गोरेटो।
नयाँ गोरेटो, नयाँ गोरेटो। चोट पुर्याउने हात त्यो मेरो, कसरी तिमीलाई छोए। घात पुर्याउने ओठ त्यो मेरो, कसरी तिमीलाई चुमे। यो कस्तो माया बग्दैछ आज, म कसरी कहूँ। निष्ठुरी मनको म पापीलाई क्षमाको यो गोरेटो, नयाँ गोरेटो, नयाँ गोरेटो, नयाँ गोरेटो, नयाँ गोरेटो।